हुन्छ है। यसो
ल स्पिकर बाजे आज
विश्वकर्मा।
विश्वकर्मा पूजा पूजा गरेको छौँ। सधैँ सुख दुःखमा साथ दिनु, धुन नदिनु, कष्ट नगर्नु, कहिले नबिग्रिनु, सधैँ यसरी साथ दिइरहेको छु, यसरी साथ दिइराख्नु।
बाजे।
ऊ भित्रबाट मक्क ल्याएर
मकल।
मक्क ल्याएर
ढुक्रा राख्ने कुरा क्या ऊ त्यहाँनिर भन्नु
ए।
ल बाजे कहिले नबिग्रिनु, राम्रोसँग चल्नु। आज 10वटा वर्ष चल्यो भने बल्ल उपचार गरौँला।
होइन, त्यहीँ भित्रै राख्नु, भित्रै बाहिर खरा म निप्दैन के।
अहिले अहिले 10 वर्ष चल्यो अरे उपचार।
यसरी
अँ, त्यति हो कि राख्ने जल लान्छ।
त्यही भन्नु थियो।
ल प्रसाद चढाउनु।
साथ उपचार
ऊ डोरी बारिदिनु पऱ्यो कानमा।
बाबाले त्यस्तो भन्नुभएको, अहिले 10 वर्ष चल्नु, उपचार गरौँला।
भाइ साथीहरूलाई सबैलाई चाहिँ यो भजन गाउनु भनेर सिकाइराखेको हुन्छ, सिकाएर टुरी
ए छोटो परेको।
गर्नु। यो परम्परा गाएको गीतले गर्दाखेरि चाहिँ वैकुण्ठको बाटो खुल्नेछ। यो सांस्कृतिक धर्म हो। हाम्रो चाहिँ परम्परा पुर्खाले चाहिँ गरिआएको सांस्कृतिक धर्म चाहिँ आज पछिका चाहिँ हाम्रा बालबालिकाले चाहिँ नाति नातिनाले चाहिँ सबैले चाहिँ यस
प्रसादहरू पात राखेर प्रसाद चढाइदिनु।
ईश्वरप्रति चाहिँ तन मन दियो भने सबैको परमगति हुनेछ, सबैको वैकुण्ठवास हुनेछ।
थालीमा काँक्रो पनि छ। उता अर्थ सानो सानो छ नि त।
त्यहाँ अट्छ त नि, अट्छ।
जौतिरले पूजा गर्नुभयो त सुरुमा, पहिले यहाँ गणेश भगवान्लाई पूजा गर्नुभयो नि, तपाईँले कहाँ पूजा गर्नुभयो भनेको के?
गरेको थिएँ मैले।
खोइ त नि गणेश भगवान्लाई केही पनि छैन त।
किन
भयो जौतिल।
मम्मी हुनु भने यहाँ के जान्छु न।
हँ?
मम्मी हुनु नहुनु भयो भने।
अँ, के
अस्ति यति खानेलाई नि त्यो त के अरे अङ्कल
झ्याउ लाग्छ कि है?
यस्तो
कालो फाल्नु जानु
भयो कि अब सबै ठाउँमा गर्नु पर्दैन। एरिया यस्तो यस्तो छरिदिनु न एरिया यस्तो कस्तो सबै औँला हालेको रहेछ। भयो।
अस्ति मम्मी हुँदा के अझ मलाई टिका लगाइदिनु बेला मम्मी र ए बाबा र सानो दिदी भएर सिकाउनु भएको हामीलाई।
होइन, बाबा हुन्थ्यो, सानो दिदी मात्रै हुन्थ्यो एक दिन।
बल्ल सानो रङ
एक।